नेपाल, मेरो प्यारो नेपाल। विश्वमा सुन्दर देशहरूको नाम लिइरहँदा अग्रपन्क्तिमा आउँछ नेपाल। भौगोलिक विविधताले भरिपूर्ण नेपाल साँच्चीकै मनमोहक छ। विश्वको सर्वोच्च शिखर सगरमाथा तथा शान्तिका अग्रदूत मानिने गौतम बुद्धको देश हो मेरो नेपाल। 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालको राजधानी काठमाडौँमा रहेको छ। 19औं 20औं शताब्दीमा सबै भारतीय उपमहाद्वीपहरू ब्रिटेनको कब्जामा थियो। त्यतिबेला नेपाल मात्र यस्तो देश थियो जो स्वतन्त्र थियो। नेपाल विश्वको यस्ता देशहरूमध्ये पर्छ जो कहिल्यै कसैको गुलाम भएन। नेपाल दक्षिण एसियाको सबैभन्दा पुरानो देश हो। नेपालमा 80 भन्दा बढी जात जातिहरूको बसोबास रहेको छ भने 123 भन्दा बढी भाषाहरू रहेका छन्। विभिन्न धर्म तथा जात जातिको आपसी मेलमिलापले विश्व समुदायलाई नै एकताको सन्देश दिएको छ। विश्वका सबैभन्दा अग्लो 10 शिखरहरूमध्ये 8 हिमशिखरहरू नेपालमा पर्दछन्। विश्वको छाना मानिने सर्वोच्च शिखर सगरमाथा माउन्ट एभरेस्ट पनि नेपालमा नै पर्दछ, जसको उचाइ 8848 मिटर रहेको छ। यसको साथमा 2000 फुटसम्मका 240 शिखरहरू पनि नेपालमा रहेका छन्। यो नेपालको राष्ट्रिय झण्डा हो। विश्वमा नेपाल मात्र यस्तो देश हो जसको झण्डा वर्गाकार छैन। अन्य देशहरूको झण्डा वर्गाकार छ। नेपाल जलस्रोतको दोस्रो धनी देश मानिन्छ। माता सीताको जन्मस्थल मिथिला हो, जहाँ सीताको भव्य मन्दिर बनेको छ, जहाँ मान्छेहरू धेरै नै श्रद्धा भावले पूजाआजा गर्ने गर्दछन्। नेपाल विश्वमा आफ्नो साहसी गोर्खा सैनिकले पनि प्रसिद्ध छ। गोर्खा सैनिकको मुख्य सिद्धान्त भनेको मार या मर, आफ्नो कर्तव्य पूरा गर भन्ने हो। भारतको आजादीको समयमा ब्रिटेन आर्मी गोर्खाको बहादुरी देखेर अत्यन्तै प्रभावित भएर ब्रिटेन लगेका थिए। आज पनि ब्रिटेन आर्मीमा गोर्खा सैनिकको सङ्ख्या 4000 भन्दा बढी रहेको छ। इन्डियन आर्मीमा 7 रेजिमेन्ट र 40 बटालियन रहेको छ, जसमा 40,000 भन्दा बढी गोर्खा सैनिकहरू त्यहाँ रहेका छन्। गोर्खा सैनिककै बहादुरीको कुरा गरिरहँदा ब्रिटेन आर्मीको दीप प्रसादको नाम विश्व प्रसिद्ध छ। उनले 17 सेप्टेम्बर 2010मा अफगानिस्तानमा 30 तालिबानीलाई एक्लैले मारेका थिए, जसका लागि उनले ब्रिटेनको महारानीबाट पनि मेडल पाएका थिए। केही समय पहिला नेपाल हिन्दू राष्ट्र थियो, तर अहिले नेपाल धर्मनिरपेक्ष भइसकेको छ। नेपालको राष्ट्रिय जनावर गाई हो। गाईलाई गौमाताको रूपमा लिँदै पूजा आराधना समेत गर्ने गरिन्छ। गाईलाई काट्नु मार्नु गैरकानुनी मानिन्छ। नेपालको राष्ट्रिय फूल लाली गुराँस हो। नेपालको सुन्दरताको बयान जति गरे पनि कमै हुन्छ। नेपाल धार्मिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। काठमाडौँमा मात्रै 1000 भन्दा बढी मठ मन्दिरहरू रहेका छन्। भगवान बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको थियो। लुम्बिनीमा विभिन्न देशहरूबाट बौद्ध धर्मावलम्बीहरू आउने जाने गर्दछन्। नेपालमा विभिन्न 870 भन्दा बढी प्रजातिका चराहरू रहेका छन्। यो सङ्ख्या पुरा युरोपमा पनि छैन। त्यति मात्र होइन, यहाँ बेङ्गोल टाइगर, पाटे बाघ, एकसिँगे गैँडा पनि हेर्न पाइन्छ। 54.6 सेन्टिमिटर उचाइ भएको विश्वको सबैभन्दा कम उचाइ भएको मानिस चन्द्रबहादुर नेपालकै हुन्।
उनले 26 फेब्रुअरी 2012मा गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भएका हुन्। उनको मृत्यु 75 वर्षको उमेरमा अमेरिकामा भएको हो। राराताल नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठूलो र प्रसिद्ध ताल हो। यो ताल सामुद्रिक सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ। जिल्लाको सदरमुकाम गमगढीबाट पश्चिमतर्फ करिब 3 घण्टाको पैदल यात्रा गरेपछि रारा पुगिन्छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारा तालको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर छ भने गहिराई 167 मिटर रहेको छ। प्रकृतिको उपहारको रूपमा सिर्जित रारा ताललाई रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली, यसमा पाइने कस्तुरी, रतुवा जस्ता जनावरहरूका साथै नेपालको राष्ट्रिय चरा डाँफे र अन्य चराचुरुङ्गीले समेत थप शोभा पुर्याएको छ। हवस् त, थप जानकारी हामी अर्को सामग्रीमा प्रस्तुत गर्नेछौँ। यो सामग्री तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने सब्सक्राइब बक्समा गएर क्लिक गर्न नभुल्नुहोला। यदि मन नपरेको खण्डमा कमेन्ट बक्समा गएर आफ्नो सल्लाह तथा सुझावहरू दिन सक्नुहुन्छ। काँक्री बिहार टिभीका लागि अकबर खान, सुर्खेत, नेपाल।